मिनासान कोनिचिवा ओगेन्की देशका। आजसम्म चाहिँ हामीले लेसन 1 to 5 सम्मको मिनिङहरू कम्प्लिट गरिसकेका छौँ। सो आजको भिडियोमा चाहिँ हामी लेसन 6 को मिनिङहरू लिएर उपस्थित भएका छौँ। सो भिडियोलाई ढिला नगरिकन स्टार्ट गरौँ। फर्स्टमा रहेको छ ताबेमास। ताबेमास भनेको चाहिँ खान्छु। ताबेमास भनेको चाहिँ खान्छु। त्यसपछि रहेको छ नोमिमास। नोमिमास भनेको चाहिँ पिउँछु। नोमिमास भनेको चाहिँ पिउँछु। त्यसपछि सुइमास रहेको छ। सुइमास भनेको चाहिँ तान्छु। सुइमास भनेको चाहिँ तान्छु। यो चाहिँ स्पेसल्ली चुरोटहरूमा चाहिँ युज हुने गर्छ। जस्तै ताबाको सुइमास भनेको चाहिँ चुरोट तान्नु हुन्छ के। सो त्यसपछि चाहिँ मिमास रहेको छ। मिमास भनेको चाहिँ हेर्छु। मिमास भनेको चाहिँ हेर्छु। त्यसपछि किकीमास रहेको छ। किकीमास भनेको चाहिँ सुन्छु। किकीमास भनेको चाहिँ सुन्छु। त्यसपछि खाकीमास रहेको छ। खाकीमास भनेको चाहिँ लेख्छु। खाकीमास भनेको चाहिँ लेख्छु। त्यसपछि खाइमास रहेको छ। खाइमास भनेको चाहिँ किन्छु। खाइमास भनेको चाहिँ किन्छु। त्यसपछि तोरीमास रहेको छ। तोरीमास भनेको चाहिँ खिच्छु अथवा पास गर्छु। कुनै पनि कुराहरू जस्तो पास गर्नु पर्दाखेरि पनि यसलाई युज गरिने हुन्छ। अनि जस्तो फोटोहरू खिच्दाखेरि चाहिँ जस्तै स्यासिनो तोरीमास हुन्छ नि, सो यो चाहिँ तोरीमास युज गरिन्छ। त्यसपछि रहेको छ सीमास। सीमास भनेको चाहिँ गर्छु अथवा स्पोर्टहरूमा चाहिँ खेल्छु युज हुन्छ। ओके। त्यसपछि रहेको छ आइमास। आइमास भनेको चाहिँ भेट्छु। आइमास भनेको चाहिँ भेट्छु। त्यसपछि गोवान रहेको छ। गोवान भनेको चाहिँ खाना। गोवान भनेको चाहिँ खाना। अनि नेक्स्ट रहेको छ आशा गुवान। आशा गुवान भनेको चाहिँ बिहानको खाना। आशा गुवान भनेको चाहिँ बिहानको खाना। ओके। सो अनि हिरुगुवान रहेको छ। हिरुगुवान भनेको चाहिँ दिउँसोको खाना। दिउँसोको खानालाई चाहिँ हिरुगुवान भनिन्छ। त्यसपछि बान गुवान रहेको छ। बान गुवान भनेको चाहिँ बेलुकाको खाना। बान गुवान भनेको चाहिँ बेलुकाको खाना। ओके। अनि पान रहेको छ। पान भनेको पाउरोटी अथवा ब्रेड। ब्रेडलाई चाहिँ पान भनिन्छ। त्यसपछि तामागो रहेको छ। तामागो भनेको चाहिँ अन्डा। अन्डालाई चाहिँ तामागो भनिन्छ। त्यसपछि निकु रहेको छ। निकु भनेको चाहिँ मासु। निकु भनेको चाहिँ मासु। त्यसपछि साखाना रहेको छ। साखाना भनेको चाहिँ माछा। साखाना भनेको चाहिँ माछा। त्यसपछि यासाई रहेको छ। यासाई भनेको चाहिँ तरकारी। तरकारीलाई चाहिँ यासाई भनिन्छ। त्यसपछि कुदामनो रहेको छ। कुदामनो भनेको चाहिँ फलफुल। कुदामनो चाहिँ फलफुल। त्यसपछि मिजु रहेको छ। मिजु भनेको चाहिँ पानी। मिजु भनेको चाहिँ पानी। त्यसपछि ओच्या रहेको छ। ओच्या भनेको चाहिँ ग्रिन टी। ग्रिन टीलाई चाहिँ ओच्या भनिन्छ। त्यसपछि कौच्या रहेको छ। कौच्या भनेको चाहिँ कालो चिया। कालो चियालाई चाहिँ कौच्या भनिन्छ। त्यसपछि गिउन्यु रहेको छ। गिउन्यु भनेको चाहिँ दुध। दुधलाई गिउन्यु भनिन्छ। अनि मिरिकु रहेको छ। मिरिकु भनेको चाहिँ मिल्क। दुधलाई चाहिँ मिरिकु भनिन्छ। त्यसपछि बिरु रहेको छ। बिरु भनेको चाहिँ बियर। त्यसपछि जिउसु रहेको छ। जिउसु भनेको चाहिँ जुस। त्यसपछि ओसाके रहेको छ। ओसाके भनेको चाहिँ रक्सी अर्थात् अल्कोहल। त्यसपछि बिदेओ रहेको छ। बिदेओ भनेको चाहिँ भिडियो। बिदेओ भनेको चाहिँ भिडियो। त्यस्तै गरी तेगामी रहेको छ। तेगामी भनेको चाहिँ चिठी। चिठीलाई चाहिँ तेगामी भनिन्छ। त्यसपछि रेपोतो रहेको छ। रेपोतो भनेको चाहिँ रिपोर्ट। रिपोर्टलाई चाहिँ रिपोतो भनिन्छ। त्यसपछि फोटो रहेको छ। फोटोलाई चाहिँ स्यासिन भनिन्छ। स्यासिन भनेको चाहिँ फोटो। त्यसपछि मिसे रहेको छ। मिसे भनेको चाहिँ पसल। पसल भन्नुपर्दाखेरि चाहिँ मिसे भनिन्छ। त्यसपछि रेसुतोरान रहेको छ। रेसुतोरान भनेको चाहिँ रेस्टुरेन्ट। रेस्टुरेन्टलाई चाहिँ रेसुतोरान भनिन्छ। त्यसपछि निवा रहेको छ। निवा भनेको चाहिँ पार्क। पार्क भन्नुपर्दाखेरि चाहिँ निवा भनिन्छ। त्यस्तै गरी सेउकुदाई रहेको छ। सेउकुदाई भनेको चाहिँ गृहकार्य। गृहकार्यलाई चाहिँ सेउकुदाई भनिन्छ। त्यस्तै तेनिसु रहेको छ। तेनिसु भनेको चाहिँ टेनिस। टेनिसलाई चाहिँ तेनिसु भनिन्छ। त्यसपछि साक्का रहेको छ। साक्का भनेको चाहिँ फुटबल। साक्का भनेको चाहिँ फुटबल। त्यसपछि हानामी रहेको छ। हानामी भनेको चाहिँ फुल हेर्छु। हानामी भनेको चाहिँ फुल हेर्छु। त्यसपछि नानी रहेको छ। नानी भनेको चाहिँ के। नानी भनेको चाहिँ के। अनि इस्योनी रहेको छ। इस्योनी भनेको चाहिँ सँगै। इस्योनी भनेको चाहिँ सँगै। त्यसपछि च्योत्तो रहेको छ। च्योत्तो भनेको चाहिँ अलिकति अथवा एकैछिन। अलिकति अथवा एकैछिन भन्नुपर्दाखेरि चाहिँ च्योत्तो भनिन्छ। त्यसपछि इचुमो रहेको छ। इचुमो भनेको चाहिँ सधैँ। इचुमो भनेको चाहिँ सधैँ। त्यसै गरी तोकीदोकी रहेको छ। तोकीदोकी भनेको चाहिँ कहिलेकाहीँ। कहिलेकाहीँ भन्नुपर्दाखेरि चाहिँ तोकीदोकी भनिन्छ। त्यस्तै सोरेकारा रहेको छ। सोरेकारा भनेको चाहिँ त्यसपछि। यो चाहिँ दुईटा सेन्टेन्स जोड्नको लागि चाहिँ प्रयोग गरिन्छ। सो सोरेकारा भनेको चाहिँ त्यसपछि।
त्यसपछि ए रहेको छ, ए भनेको चाहिँ यस अथवा हो। त्यसपछि यी देशने रहेको छ, यी देशने भनेको चाहिँ राम्रो छ नि है भनेको, यी देशने भनेको चाहिँ राम्रो छ नि है भनेको। त्यसपछि वाकारी मासिदा रहेको छ, वाकारी मासिदा भनेको चाहिँ बुझे, वाकारी मास भनेको चाहिँ बुझ्छु। ओके, सो त्यसपछि नान्देशका रहेको छ, नान्देशका भनेको चाहिँ के हो, नान्देशका भनेको चाहिँ के होला भन्नुपर्दाखेरि चाहिँ नान्देशका भनिन्छ। त्यस्तै ज्या रहेको छ, ज्या भनेको चाहिँ ल, ज्या भनेको चाहिँ ल। त्यसै गरी ज्यामाता आसिता रहेको छ, ज्यामाता आसिता भनेको चाहिँ ल त भोलि भेटौँला, ल त भोलि भेटौँला भन्नुपर्दाखेरि चाहिँ ज्यामाता आसिता भनिन्छ। त्यसै गरी मेक्सिको रहेको छ, मेक्सिको भनेको चाहिँ मेक्सिको, मेक्सिको भनेको चाहिँ मेक्सिको। ओके, सो लेसन 6 को मिनिङहरू चाहिँ यति नै रहेको छ। साथीहरू, तपाईँलाई यो भिडियो चाहिँ कस्तो लाग्यो? यदि भिडियो मन परेमा चाहिँ लाइक, कमेन्ट अनि युट्युब च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। सो अर्को भिडियोमा भेट्नेछौँ। हस् त, धन्यवाद।